शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सबैमा नमन छ। श्रीमद्भगवद्गीताको छैटौं अध्यायमा छैटौं श्लोक हामीले आवृत्ति गरेका छौँ। छैटौं श्लोकमा जो अर्थ बताइयो बन्धु र शत्रुको, बन्धु आत्मा आत्मनः, आफ्नो आफै बन्धु कसरी हुन्छ? येनैव आत्मना जितः, जसले आफ्नो आत्मालाई आफैले जितेको छ त्यो के हो? बन्धु हो, त्यसको आत्मा बन्धु हो। अब यहाँ अनात्मनस्तु, जसले आफ्नो आत्मालाई जितेको छैन त्यो के हो? शत्रुत्वे वर्तेत आत्मैव शत्रुवत, त्यसको त्यही आत्मा शत्रुका सरह कार्य गर्दछ, शत्रुका रूपमा व्यवहार गर्दछ। अब यहाँ एउटा शब्द भनियो कि जसले आफ्नो आत्मालाई जितेको छ, यो जितेपछि के हुन्छ, यसको परिणाम के हो? सातौं श्लोकलाई अध्ययन गरौँ है त। जितात्मनः प्रशान्तस्य,
जितात्मनः प्रशान्तस्य,
जितात्मनः प्रशान्तस्य
जितात्मनः प्रशान्तस्य
परमात्मा समाहितः, समाहितः।
परमात्मा समाहितः।
शीतोष्णसुखदुःखेषु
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 तथा मानापमानयोः
तथा मानापमानयोः
तथा मानापमानयोः
तथा मानापमानयोः।
जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः। शीतोष्ण सुखदुःखेषु तथा मानापमानयोः। अब त्यो कस्तो हुन्छ? जसले स्वयं आफैमाथि विजय प्राप्त गरेको छ त्यसको शीत उष्ण सुख दुःख मान अपमान यो सबै कुरामा त्यो जो निर्विकार मानिसलाई के भनियो? निर्विकार, विकारले रहित। विकारमा के के कुरा आए? ये जो छवटा शत्रु हामीले भन्छौँ, के के विकार भए? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, छवटा कुरा। यी छवटा ये शत्रु हुन्। यिनैलाई छ शत्रु भनेको छ। एक भाषामा छ शत्रु भए, अर्को हामीले दोष भन्न सक्छौँ, यिनैलाई विकार भन्न पनि हामीले सक्छौँ। त यी जो विकारले रहित भएको जो व्यक्ति छ त्यसलाई के हुन्छ? परमात्माको प्राप्ति हुन्छ। हामीले धेरै पटक चर्चा गर्यौँ। आखिर आत्मतत्त्वको चिन्तन गर्ने बेलामा, या भनौँ आत्मतत्त्व भन्नुहोस् वा परमात्मा तत्त्व भन्नुहोस्, यसको चिन्तनका लागि सबभन्दा पहिलो शर्त के हो भन्नुहोस् त? एक शब्द, मनः शुद्धि, हैन? यो चिन्तन त्यसपछि नै हुन्छ जब हाम्रो मन के भयो? शुद्धि भयो, मन शुद्ध छ, सफा छ। अनि यो शुद्धमा हामीले के भन्छौँ? सारा शास्त्रले के भन्छ? परमात्माको त्यहाँ वास हुन्छ। कहाँ हुन्छ? जब मन शुद्ध छ। मन भन्नुहोस्, अन्तरात्मा भन्नुहोस्, बुद्धि भन्नुहोस्, यो सबै एकैका यी फेरहरू हुन्। अब अलग अलग त्यसको अर्थ होला, तर अन्तःकरण भन्दाखेरि अन्तःकरण शुद्ध भएमा आत्मसाक्षात्कार हुन्छ। आत्मसाक्षात्कार भनेको के हो? आफूले आफूलाई चिन्नु, म यो आत्मा हुँ, अनि यसैमा यो आत्मा त्यसै परमात्माको अंश हो। यस प्रकारले जानेर त्यसलाई आफैमा अनुभूत गर्नु के भयो? परमात्मा साक्षात्कार। यी दुईवटा शब्द त राम्ररी बुझ्नुभयो है। एउटा शब्द के हो? आत्म साक्षात्कार। अर्को शब्द के हो? परमात्मा साक्षात्कार। त यो परमात्मा साक्षात्कार भन्दा पहिले आत्म साक्षात्कार। आत्म साक्षात्कारका लागि के आवश्यक भयो? अन्तःकरणको शुद्धि। यो अन्तःकरणको शुद्धिका लागि के आवश्यक भयो? विकारले रहित हुनु। अर्थात भनेपछि काम, क्रोध, मोह, लोभ, मद, मत्सर यी सबै विकारहरूको समाप्ति। स्पष्ट भयो कुरा। मनमा काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, मद छैन, मत्सर छैन, त के भयो? मन आफैमा, हृदय आफैमा वा अन्तःकरण आफैमा शुद्ध भयो। यो भएका व्यक्तिलाई परमात्माको प्राप्ति हुन्छ। ल यही भन्नु खोजेको हो त है। यो श्लोकमा यही कुरा भन्न खोजेको हो। अब यसलाई एक एक शब्द गरेर हेरौँ। जितात्मनः, जसले आफूलाई जितेको छ। अब यसमा आफूलाई यहाँ जित आत्मना, आत्मन शब्दले धेरै अर्थ लिनुहोस्। यसमा शरीर लिनुहोस्, इन्द्रिय लिनुहोस्, मन लिनुहोस्, बुद्धि लिनुहोस्, यो सबलाई जसले जितेको छ, यसको अर्थ भयो जितात्मन। आत्मन शब्द आफूलाई। अब व्याख्या गर्ने बेलामा, यी त व्याख्याका कुराहरू, व्याख्या गर्ने बेलामा जस्तो जस्तो अर्थ लगाएर अगाडि लैजानुहुन्छ। अनि जसले आफूलाई जितेको छ, जसका इन्द्रिय आफ्ना वशमा छन्, जसको मन आफ्नो वशमा छ, शान्त त्यही होला नि। जसका मनमा विविध विकारहरू उत्पन्न भइरहेका होलान्, त्यो शान्त कसरी हुन सक्छ? एउटा झिलको उदाहरण हामीले हिजो दियौँ कि अस्ति दियौँ? एउटा झिलमा हामी गएका छौँ भनेपछि झिल कस्तो देखिन्छ? शान्त देखिन्छ। किनारमा उभिएर यसरी हेऱ्यौँ भने के देखिन्छ? आफ्नै पनि प्रतिबिम्ब देखिन्छ। अलिकति गहरिएर हेऱ्यौँ भने के हुन्छ? झिलको गहराईसम्म हामीले हेर्न सक्छौँ, होइन? त्यही झिलमा जोरले हावा लाग्यो, कहीँ पात झऱ्यो, कहीँ कङ्कड पत्थर आयो भने के हुन्छ? जलमा तरङ्गहरू उठ्छन्। अनि तरङ्गित जलमा न आफ्नो छाया देखिन्छ, न हामीले त्यसको तलहटीसम्म त्यसको स्थितिलाई जान्न सक्दछ। अब यस्तै मन पनि हो। मनमा बाहिरबाट विचार आए, अनेक प्रकारका कुरा आए, बाहिरका वृत्तिहरूले घेर्यो भने मन त्यो जलाशय झिल जस्तै के भयो? तरङ्गित भयो। यसमा न हामीले आफूलाई चिन्न सक्छौँ, न आफ्नो प्रतिबिम्ब देख्न सक्छौँ, न झिलको गहराईमा त्यसलाई हामीले अनुभव गर्न सक्छौँ। त यो प्रशान्तस्यको अर्थ के भयो? यस्तो झिल जहाँ पात झरेको छैन, जहाँ ढुङ्गा कङ्कड पत्थर फालिएको छैन, जुन पानीमा जोरले हावा चलेको छैन। हावाले पनि त बिगार्छ पानीलाई, होइन? त यस्तै मनका लागि यहाँ भनिएको हो, यस्तो प्रशान्तस्य, यस्तो एकदमै मन या अन्तःकरण जसमा अब विकारहरू छैनन्, झिल, गहिरो झिल जस्तो शान्त बनेको छ, यस्तो अन्तःकरणवालाका लागि यहाँ भनिएको हो। यो के भयो? प्रशान्तस्य। अच्छा, अहिले त नाम पनि यो आयो है, नाम पनि के हो बाबु?
प्रशान्त।
होइन, यस्तो हो, ठिक नाम पनि आएछ। म यो कहीँ सुने सुने जस्तो लाग्न थाल्यो कि। अब यो त भर्खरै यस्तो एउटा संस्कार जहाँ घरमा हामीले नयाँ एक पात्र लिएर आउँछौँ अनि त्यसको स्वागत गर्छौँ, होइन? अनि त्यो यस्तै नामैको जस्तो भइदियो भने झन् राम्रो। अब बाहिरको आकारले केही थाहा हुँदैन भाइ, होइन? आकारले थोडी थाहा हुन्छ त्यसको चरित्र कस्तो छ, व्यवहार कस्तो छ, बोलीचाली कस्तो छ। अब बस्दा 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 फेरि अब पछिका दिनमा देखिने हो, राम्रै रहोस्। ल, प्रशान्तस्य, यो प्रशान्तको हो, यो झिल जस्तो, गहिरो झिल जस्तो अर्थ यसलाई लगाउनु होला। यहाँ अर्थ लगाउने बेलामा काम, क्रोध, लोभ, मोह, मद, मत्सर, ईर्ष्या, डाह आदि जति पनि छन् यी अनेक विकारहरूले रहित भएको अर्थ लगाउनु होला। अब यी दुईटा कुरा भयो भने एउटा जसले आफ्नो शरीर आदि, इन्द्रिय आदि, मनबुद्धि आदिलाई जसले जितेको छ, जो सबै दोषहरूले रहित बनिसकेको छ। अब प्रशान्तको अर्थ यसो लगाउँ, जो सबै दोषहरूले रहित बनिसकेको छ, विकारले रहित बनिसकेको छ, यस प्रकारको साधक के हुन्छ? यसमा परमात्मा समाहित, यसमा परमात्माको प्राप्ति हुन्छ, परमात्मा समाहित। अनि जब यसो भइसक्यो, अब त्यसलाई के गर्मी, के जाडो, के सुख, के दुःख, के मान, के अपमान। अब यी शब्दहरूको धेरै व्याख्या गरिरहनु आवश्यक छैन। यी के हुन्?
शीतोष्ण भन्नाले गर्मी सर्दी, सुख दुःख, मान अपमान भनेको हामीले यी सबै कुरालाई एक शब्दमा यसलाई भन्दाखेरि के भन्छौँ? तम त भन नति म पागल हो।
सम।
यसलाई यी के हुन्? यी हो द्वन्द्व।
सम।
यी के हुन्? द्वन्द्व, हैन? द्वन्द्व भनेको के हो? शीत उष्ण, सुख दुःख, मान अपमान। त यसलाई यो सबैमा फेरि के रहन्छ? यो सबैले रहित रहन्छ, हैन? समता त भयो, समता त भयो, तर यी शब्दलाई एक शब्दमा भन्दाखेरि के भयो? यी द्वन्द्वात्मक कुरा भयो। निर्द्वन्द्वको रूपमा रहनु, जहाँ द्वन्द्वहरू घटित हुँदैनन्, यसैलाई शीतोष्ण रहित सुख दुःख रहित मानापमान यो हो। त यस्ताले के प्राप्त गर्दछ? परमात्मा समाहितः। अब यहाँनिर यी जति कुरा दिए, चाहे शीत उष्ण दियो, सुख दुःख दियो, मान अपमान दियो, यी सबैलाई हजुरले के अर्थमा बुझ्नुहोला? यो जीवनमा आउनेवाला अनुकूलता र प्रतिकूलता, यी शब्द छन् नि। अनुकूलता हामी अनुसारको अनि प्रतिकूलता हाम्रो विपरीत। यसैलाई फेरि जो बहुत प्रयोग गरिनेवाला वेदान्तमा शब्द छ, यसैको शब्द के आउने हो? राग द्वेष। यसको निर्क्योल के हो? राग द्वेषले रहित। राग भनेको अनुकूलता, द्वेष भनेको प्रतिकूलता हो। त राग द्वेषले मुक्त भएको व्यक्ति, गीताको यही नै उद्देश्य हो कि व्यक्ति राग द्वेषले मुक्त रहो। अनि यस्तो व्यक्ति जसले आफूलाई जितिसकेको छ, जो परम शान्त छ, यसले परमात्मालाई प्राप्त गर्दछ। अब यसमा प्रशान्त रहो। अब यसलाई यसो अर्थमा पनि, अच्छा एउटा अर्थ यसो गरौँ अझ, ल मैले पाना फर्काएँ फेरि यता गएँ। एउटा अर्थ यसो गरौँ, अब यसलाई तलदेखि माथि पढ्दै जाउँ है। शीतोष्ण सर्दी र गर्मीमा जसले आफूलाई जितेको छ, जो सर्दी र गर्मीमा शान्त रहेको छ, त्यसले परमात्मालाई प्राप्त गर्दछ है। अझ वाक्य बनाऊ, सुख दुःखेषु, सुख र दुःखमा जसले आफूलाई जितेको छ, जो शान्त रहेको छ, त्यसलाई परमात्मा प्राप्त हुन्छन्। अर्को शब्द जोडौँ, मानापमान यो हो, मान र अपमानमा जसले आफूलाई जितेको छ, जो शान्त रहेको छ, जो निर्विकार रहेको छ, त्यसलाई परमात्माको प्राप्ति हुन्छ। अब माथिदेखि तल अर्थ लगाउनुहोस्, तलदेखि माथि अर्थ लगाउनुहोस्, जसरी भए पनि आफूलाई जित्नु अनि हर परिस्थितिमा के रहनु? शान्त रहनु है। अनि द्वन्द्वभन्दा के माथि उठ्नु, सबै अवस्थामा सम रहनु। त यसको अब यहाँनिर के आयो? यो आत्मा यसै व्यक्तिको मित्रका रूपमा रहन्छ। आत्माको कुरा न हो, आफू म आत्मैव आत्मनो बन्धु, आफै आफ्नो बन्धु हो। आत्मैव शत्रु आत्मनः, आत्मैव रिपु रात्मनः, आफै आफ्नो के हो? रिपु हो, शत्रु हो। त जसले यस्तो जितेको छ, शान्त छ, त्यो आफ्नो आफ्नो मित्र हो, आफै आफ्नो मित्र हो। ल यही हो, यही भाव यहाँनिर भनेको छ। अनेक अर्थमा जसरी यसलाई बुझे पनि हुन्छ। अब यसैमा यो शब्द पहिले आएको थियो, एउटा शब्द के थियो? यस्तै परमात्मा प्राप्तिको सँगसँगै अर्को शब्द थियो योगारूढ, हैन? योगमा आरूढ हुनु, परमात्मा प्राप्तिका मार्गमा अगाडि बढ्नु, योगारूढ भन्ने शब्द आएको थियो। कति नम्बरमा आएको थियो? यसैको 4 नम्बरमा जब हामीले इन्द्रियमा आसक्ति गर्दैनौँ, कर्ममा आसक्ति गर्दैनौँ, सबै प्रकारको सङ्कल्पको त्याग गरेका छौँ, त यस्तो व्यक्तिलाई के भनियो? योगारूढ भनियो, हैन? इन्द्रियका विषयहरूमा आसक्ति छैन, गरेको कर्ममा आसक्ति छैन, अनि म केही पनि म गरिरहेको छु यस प्रकारको सङ्कल्पले रहित भएर जान्छ। यस्ता व्यक्तिलाई योगारूढ भनियो। अनि यस्तै योगारूढ भएका व्यक्तिलाई परमात्माको प्राप्ति हुन्छ। अझ योगारूढ भन्ने बित्तिकै योग समाधि, योगको अर्थ के लगाउनु? समाधि। ऊ त समाधिमा पहिले गइसक्यो, हैन? समाधिको अवस्था केवली अवस्था, त्यसलाई प्राप्त गरेको अवस्था। लगभग लगभग यस्तै मिल्दाजुल्दावाला श्लोक छ नम्बर 8, यसलाई हेरौँ है त। ज्ञान विज्ञान तृप्तात्मा,
ज्ञान विज्ञान
ज्ञान विज्ञान तृप्तात्मा
ज्ञान विज्ञान
कूटस्थो विजितेन्द्रियः,
कूटस्थो विजितेन्द्रियः।
कूटस्थो विजितेन्द्रियः।
कूटस्थो विजितेन्द्रियः।
युक्त इत्युच्यते योगी,
युक्त इत्युच्यते योगी।
युक्त इत्युच्यते योगी।
युक्त इत्युच्यते योगी।
समलोष्टाश्मकाञ्चनः, समलोष्टाश्मकाञ्चनः। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः। अन्तिम छ, यसरी उच्चारण गर्नुहोला। सम लोष, अनि यो जिब्रो माथि लोष टाश्म काञ्चन, समलोष्टाश्म काञ्चन। यसमा तीनै प्रकारका सकार छन् कि हैन, तीनै प्रकारका छन्, त्यसैले जिब्रो घुमिरहन्छ। समलोष्टाश्म काञ्चन। अब यसलाई सही रूपमा उच्चारण गर्न अलिकति असजिलो हुन्छ। जिब्रोलाई अर्को सकारमा एक तालुतिर अर्को माथि मूर्धनातिर यो फर्काउनु पर्ने हुन्छ। अब यहाँनिर योगारूढ योगीका बारेमा फेरि यहाँ भनियो ज्ञान विज्ञान तृप्त आत्मा। आत्मा भन्नाले यहाँनिर व्यक्तिको आफ्नो अन्तःकरण, किन ज्ञानादिका साथमा यदि जोडिएको छ भने त्यो के भयो? अन्तःकरण। अन्तःकरणमा त्यही मन भन्नुहोस्, बुद्धि भन्नुहोस्, हृदय आदि भन्नुहोस् है सबमा। अब यसलाई के भनियो? ज्ञान विज्ञान तृप्त आत्मा। अब तृप्त कब रहन्छ? अब पहिले त ज्ञान भनौँ। अब यहाँदेखि मोटामोटी कर्मयोगका बारेमा धेरै कुराहरू यहाँदेखि बताइएको छ है त, कर्मयोगका बारेमा। अब यहाँ हामीले ज्ञान शब्द केमा राख्छौँ? केही कुराको ज्ञान छ हैन, यही त हो अर्थ। अर्थात् मैले गर्नेवाला कर्मका बारेमा म जान्दछु भने ज्ञान भयो, ठिक छ। मैले गर्ने कर्मका बारेमा म जान्दछु भने ज्ञान भयो। अब यसैलाई कर्म गर्नु पर्ने अर्थमा, त्यसको जानकारीका अर्थमा यहाँनिर ज्ञान बन्यो। जो कर्म गर्नु छ, अब यसमा कर्मलाई कर्तव्य कर्मका साथमा जोडिदिनुहोस्।
आफूले गर्नुपर्नेवाला कर्मका बारेमा भन्नुहोस्। अब विज्ञान भन्नाले, यहाँ विज्ञान भन्नाले त्यो कर्मलाई, यो कर्मयोग हामीले भन्दाखेरि हामीले के व्याख्या गर्छौँ? कर्मयोग भन्दाखेरि हामीले एउटा व्याख्या गर्छौँ, आफ्नो कर्तव्य कर्मलाई गर्ने, तर कसरी गर्ने? निष्काम रूपमा गर्ने। यही व्याख्यान हो कर्मयोगको। नभए मात्र कर्म मात्रै भन्नु होला भनेपछि जहाँ कर्म अकर्म विकर्मका बारेमा हामीले चर्चा गरेका थियौँ, कर्मका बारेमा भन्ने बित्तिकै त कर्म गर्नु, शास्त्रोक्त तरिकाले कर्म गर्नु, यो पनि त कर्म भयो नि त। तर यहाँ जहाँ कर्मयोगका बारेमा भन्नुहुन्छ, कर्म त गर्नु, तर कसरी गर्नु? निष्काम भावले गर्नु। अब शास्त्र विधि पुर्याएर पनि कर्म गरेका छौँ, कर्म पनि गरेका छौँ, आफ्नो कर्तव्य कर्मलाई गरेका छौँ, केही आपत्ति भएन। सकाम पनि हुनसक्छ, निष्काम पनि हुनसक्छ। तर त्यसै कर्मलाई त्यो पनि सकाम भन्ने बित्तिकै नराम्रो त भएन, शास्त्रोक्त कर्म गरेका छौँ। तर जब हामी कर्मयोग भनेर अगाडि बढ्छौँ, योगका साथमा त्यसलाई जोड्छौँ, त्यहाँ शब्द हामीले के जोडिदिनुपर्छ? कर्तव्य कर्म त गर्नु, तर कसरी? निष्काम रूपले कर्म गर्नु। त अब यहाँ जो निष्काम रूपले कर्म गरिसकेपछि त्यो व्यक्तिको, साधकको त्यसको फलमा आशा हुँदैन। निष्काम छ भनेपछि अब त्यसले आफ्नो कुनै आशा राख्दैन, यानि कि कर्मफलको रूपमा त्यो सम रहन्छ। के रहन्छ? यहाँ आयो कुरा, सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। सिद्धि र असिद्धिमा सम रहेर जो कर्म गरिन्छ, यही त समता हो। यसैलाई त गीताले भनेको छ। अब यही के हो त? सिद्धि र असिद्धिमा सम रहँदै अगाडि बढ्नु, यही के भइहाल्यो? यही भइहाल्यो विज्ञान। ठिक छ, आयो समझमा? कर्मलाई जान्नु, कर्मका बारेमा जान्नु, ज्ञान भयो, तर त्यो कर्मलाई सम्पादित गर्नु, निष्काम भएर गर्नु, कर्मफलमा ज्यादा आशा नराख्नु, सबै कुरामा सफलता असफलतामा के गर्नु? सम हुनु, यो के भइहाल्यो? विज्ञान भइहाल्यो, हैन? विज्ञानको परिभाषा यहाँ अलिकति फरक भयो। त यस प्रकारले ज्ञान विज्ञानले युक्त भएर अनि त्यसबाट जो स्वयं तृप्त छ, तृप्त भएपछि के हुने हो? अब त्यो ज्ञानको पनि आवश्यकता छैन, अब त्यो विज्ञानको पनि आवश्यकता छैन। यस प्रकारको जसको आत्मा अर्थात् अन्तःकरण भइसकेको छ। कति व्याख्या भयो? ज्ञान विज्ञान तृप्त आत्मा, हैन? कर्मादि पनि भए, सब कर्म कस्ता? समरूपमा, अनि त्यसका द्वारा अब तृप्त भइसकेको। तृप्त भइसकेपछि के हुन्छ? तृप्त भइसकेपछि के हुन्छ? अरे अरू केही चाहिँदैन, खाएर पेट टन्न छ।
के चाहिँदैन। मलाई पनि के पनि
के छ? खाएर पेट टन्न छ। कहाँसम्म आयो? खायो, पानी पनि पिएछ, अर्को पनि पियो, रसमलाई, दुध, बर्फी, लड्डु सब खाए। कहाँसम्म पुग्यो त्यो? घाँटीसम्म। अब खायो भने के होला? बान्ता होला कि भन्ने स्थितिमा छ। अब यसलाई के भयो भाइ, यो खानुस् नि, यो मलाई अब केही पनि चाहिएन। के भन्नुभयो हजुरले? मलाई अब केही पनि चाहिएन। यो के को सङ्केत हो? तृप्तिको हो। यसै भन्नु, के को सङ्केत हो? तृप्तिको हो। यस प्रकारले अझ फेरि सोचमा त्यही होला, झोलामा के पो छ है, अनि लड्डु हो कि रसमलाई पो हो, तृप्त त भएको छैनौँ होइन? होला, तृप्ति पनि होला। तर यहाँनिर तृप्ति केबाट? ज्ञान विज्ञान तृप्त आत्मा। ज्ञान र विज्ञानले तृप्त भएको जो अन्तःकरण छ। ल, अब कूटस्थो। अझ कार्य कसरी गर्छ? कूटस्थ भन्नाले कूट, सुन्नुहोस् है पहिले, कूटवत् तिष्ठति इति कूटस्थ, कूटका जस्तै रहन्छ। कूट के आरन भन्छ। यो जो लोहारका यहाँ आरनका यहाँ, अच्छा त्यसलाई चाहे आगो चलाउनेवाला भन्नुहोस् हैन, या हामीले कूटस्थ अर्कालाई पनि भन्छौँ, जो तल फलामको जो के भन्छ त्यो राख्नेवाला अचान भन्छौँ है।
फलाम सहायक।
ल अचान आरन जे जे पनि हो, तल जो हो राखियो। अब यसका माथि जति यसलाई पिट्नुहोस्, जुन हतियार बनाउनुहोस्, जुन औजार बनाउनुहोस्, सुन बनाउनुहोस्, गहना बनाउनुहोस्, हँसिया बनाउनुहोस्, बन्चरो बनाउनुहोस्, यसलाई केही मतलब छैन। उसलाई यदि थाहा छ यो सब बन्दैछन्। कूटस्थ एक भावले के भयो? साक्षीको भाव भयो। त एउटा फलामको पिण्ड, ठिक छ, अचानो फलामको पिण्ड, त्यसमाथि फलाम बन्यो कि सुन बन्यो कि चाँदी बन्यो कि अनेक रूपमा त्यसमा रगड खाएको हुन्छ, खोप गरेको हुन्छ, तर त्यो तलको अचान तलको फलाम जस्ताको त्यस्तै रहन्छ, त्यसमा कुनै भेद हुँदैन, त्यसमा कुनै फरक हुँदैन। यस प्रकारले सिद्ध महापुरुषहरू अनेक प्रकारका परिस्थितिहरू आउँछन्, त्यसमा अनेक प्रकारका क्रियाकलापहरू हुन्छन्, तर सिद्ध महापुरुष कस्तो रहन्छ? सिद्ध महापुरुष कस्ता रहन्छन्? जसरी एउटा लोहारको आरन जस्तै, कूट जस्तै, त्यसमा हलचल केही पनि हुँदैन, अर्थात् जस्ताको त्यस्तै निर्विकार रूपले रहन्छ। तब यहाँनिर आत्मालाई के भनियो? कूटस्थो। ठिक छ, कूटस्थ बुझियो। अच्छा, विजितेन्द्रिय। अब कर्मयोगको कुरा हो है। कर्मयोगमा साधना गर्नेवाला साधकका लागि सबभन्दा ठुलो, सबभन्दा ज्यादा महत्त्वपूर्ण कुराहरू के हुन्? इन्द्रियहरू। यी इन्द्रियहरू खटपट गर्छन्, इन्द्रियहरूमा चटपट ज्यादा हुन्छ। बाहिर आफ्नो विषय देख्यो कि लपलप गर्दै हेर्न थाल्छन्, त्यसैले झोलामा राखेको हैन, नभए त आँखाले देखिहाल्छ डब्बा अब के पो हो, डब्बा कस्तो पो छ थाहा छैन, बन्द छ नि त। त इन्द्रियहरूले आफ्ना विषयलाई तुरन्त देखिहाल्छ। त के भयो? आफ्ना इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु। देखिनेवाला संसारका सामग्रीहरूमा न राग गर्नु न द्वेष गर्नु। यी दुई शब्द आइरहन्छन् है, हैन? दुई शब्द सधैँ आइरहन्छ। अब योग दर्शनमा भन्दा हामीले यो पढ्यौँ न, राग द्वेष के हुन्? अविद्याका अङ्गहरू बताए कि बताएन? अविद्याका के के कुरा पढ्यौँ हामीले? अविद्या, अस्मिता, राग, भन्नुहोस्, द्वेष, अभिनिवेश, पञ्च क्लेशाः। ल यी हुन् है। त यसमा राग द्वेष मुख्य भयो। अनि गीताजीमा अरू कुरालाई छोडेर राग द्वेषलाई मुख्य रूपमा समातेको छ। यो संसारप्रति, आफन्तप्रति राग हुने अनि विपरीतवालाप्रति द्वेष हुने, यो दुईटा कुरा छोडिदिएमा या छुट्न गएमा त्यो साधक मुक्तिलाई प्राप्त गर्दछ। ल त विजितेन्द्रिय, आफ्ना इन्द्रियहरूलाई जित्न, किन भनेपछि इन्द्रियलाई जितेको छैन भने राग द्वेषका सम्भावनाहरू बढ्दछन्। इन्द्रियहरू खुला रहेमा या त राग होला या त द्वेष होला। यो पनि अब यहाँनिर कति आयो? तीनवटा कुरा आए है। एउटा कुरा के भयो? ज्ञान विज्ञान तृप्तात्मा, दोस्रो कूटस्थो, तेस्रो विजितेन्द्रिय। अझ एउटा तीन कुरा भयो है। यहाँ कति कुरा भयो? तीनवटा कुरा। एउटा कुरा अझ छ अन्तिममा, त्योभन्दा पहिले यहाँ हेर्नुहोस्, युक्त इति उच्यते योगी। अहिले तिनैको कुरा गरौँ, क्रमशः अर्थ लगाउँदै जान्छु, त्यसैले नभए चौथोलाई पनि भन्नुपर्ने हो। पहिले यो भन्नु, योगी युक्त इति उच्यते। यस प्रकारको, अब योगी त योगी हो, योगारूढ व्यक्ति हो, जसले सारा विकारहरू हटाइसकेको छ, त्यस्तालाई योगी नै भन्ने हो। त योगी युक्त इति, यस प्रकारको योगीलाई, इति भन्नाले यस प्रकारको योगीलाई युक्त, पूर्ण योगीका रूपमा, हैन, युक्त उपयुक्त। युक्तको अर्थ बडा गम्भीर छ। युक्तको अर्थ हजुरले के लगाइदिनुस्? योगारूढ लगाइदिनुस्। योगमा आरूढ भएको व्यक्ति यस प्रकारको योगी कहलिन्छ, हैन। तीनवटा कुरा बताए, ज्ञान विज्ञान तृप्तात्मा कूटस्थ विजितेन्द्रिय। अब एउटा अर्को शब्द छ, हेर्नुहोस्, समलोष्टास्म काञ्चना। अब यहाँनिर सम भनेको एक समानको बुद्धि हुनु। समको अर्थ के भयो? एक समानको बुद्धि हुनु। के केमा? लोष्ट। लोष्ट भनेको माटोको डल्लो, हैन? माटोको डल्लोमा जस्तो बुद्धि छ त्यही बुद्धि केमा हुनु? अस्म। अस्म भनेको ढुङ्गा, हैन? अस्म भनेको पत्थर वा ढुङ्गा। अनि त्यस्तै बुद्धि के हुनु? काञ्चन। काञ्चन भनेको सुनमा। अब यो संसारमा देख्ने बित्तिकै पनि अब बाटोमा हिँड्दा हिँड्दै माटोको डल्लो देख्छ भने नसमात्ला, ढुङ्गो हुन्छ भने नसमात्ला, अब सुनको डल्लो देखेपछि कसो नसमात्ला रे, है? यो त चाहिन्छ कि भन्छ, हैन? कसलाई चाहियो सुन? जसलाई संसार चाहिएको छ उसलाई सुन पनि चाहिएको छ। अब जसलाई संसारै चाहिएको छैन, यो सुनले पो म के गर्ने हो भन्नेवाला भावना यदि भयो भने उसका लागि यहाँनिर भन्नु खोजेको अर्थ के हो? माटो देख्यो भने माटो पनि चाहिँदैन, ढुङ्गा देख्यो भने ढुङ्गा पनि चाहिँदैन, सुन पनि मलाई चाहिँदैन, न मैले गहना लगाउने हुँ न मलाई केही खरिदी बिक्री गर्नु छ, संसारको कुनै द्रव्यको आवश्यकता पनि छैन, है? छ तिनै अलग अलग रूपमा उसलाई थाहा छ, यो छ, यो माटो हो, यो ढुङ्गा हो, यो सुन पनि हो। तर अब साधकको मनमा जो योगी हो, सबका मनमा नहोला। हामीले त त्यो कहीँ गन्दामा झरेको 1 रुपियाँको सिक्का पाए पनि उठाएर त्यसलाई धोएर तुरन्त गोजीमा राख्ने बानी हुन्छ। 1 रुपियाँको सिक्का छोड्दैनौँ, सुन छोडौँला? छोडौँला त महाराज, छोड्दैनौँ। तर यो जो साधक छ, योगी छ, हैन, योगीका लागि जसले सारा संसार त्याग गरिसकेको छ, भोग त्याग गरिसकेको छ, ऐश्वर्यको आवश्यकता छैन, सुख सुविधाको आवश्यकता छैन, उसलाई त सुनको पनि आवश्यकता छैन। सुन भन्नाले धन सम्पत्ति ऐश्वर्य। यहाँनिर सुन भन्नाले सुनै नसम्झनु, सुन भन्नाले धन सम्पत्ति ऐश्वर्य, संसारको यश, मान, स्तुति आदि केही पनि आवश्यकता हुँदैन। यो सबै सुनमा आयो। मान, सम्मान, स्तुति, प्रशंसा इत्यादि, हैन, यो सब केमा आयो? काञ्चन, यानि जसलाई देख्ने बित्तिकै प्राप्त गर्ने इच्छा जागृत हुनु हो कि होइन? अनि यसलाई तब साधकको जो योगी हो, योगारूढ हो, उसले त्यो धन ऐश्वर्य मान सम्मान इत्यादि सम्पदाको पनि लालसा हुँदैन, न कुनै चाहना हुन्छ। त्यो प्राप्त गरे पनि त्यसका लागि निरर्थक हो। ठिक छ, यही भन्न खोजिएको हो। अब यसको व्याख्या त धेरै हुन्छ, हैन, व्याख्या त जति गर्यो यसैमा दिनभरि कुरा गर्न सकिन्छ। त यति सम्झनुहोस्, योगारूढ जो योगी छ, श्रेष्ठ योगी जो छ, त्यसका लागि धन सम्पत्ति ऐश्वर्य आदिको कुनै अर्थ रहँदैन। जसरी सामान्य रूपमा रहिरहेको हुन्छ, त्यस्तै धन सम्पत्ति ऐश्वर्य आदिलाई पनि त्यसै अनुसारले देख्दछ। पढौँ यो श्लोक। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्म काञ्चन। त यहाँनिर युक्त शब्दलाई फेरि बुझ्नुहोला, जो छ युक्त इति उच्यते, योगीलाई युक्त भनेर भनियो भन्नु चाहिँ के भन्नु, योगारूढ। अब यो एकदमै उच्च कोटिको योगीमा यो प्राप्त भइसकेको छ। अब कस्तो, जो ज्ञान विज्ञानबाट तृप्त भएको छ, जो निर्विकार छ, जो जितेन्द्रिय छ, अनि यो अनेक प्रकारमा समबुद्धि भएको छ, यस प्रकारको जो कर्मयोगी छ है, यस प्रकारको जो कर्मयोगी छ, त्यो कर्मयोगीको अर्को नाम यहाँनिर के दियो, योगारूढ, या भनौँ समतामा स्थित भएको, या भनौँ अर्को शब्दमा यहाँनिर जो शब्द दियो युक्त, हैन, यहाँ शब्द त यही दियो युक्त, यसको अर्थ भयो योगारूढ। अब हजुरले युक्तको यो अर्थ जानेपछि, हैन, युक्तको यो अर्थ जानेपछि एउटा श्लोक छ नि, हजुरहरूले खुब उच्चारण गर्नुहुन्छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। अब यहाँनिर युक्तको हजुरले अनेक प्रकारले व्याख्या पनि गर्न सक्नुहुन्छ। यो पनि आउला, आइसकेको कि त यो? अब आउला, चिन्ता नगर्नु, यसैमा आउँछ, अगाडि आउला, आउनुपर्छ है, यसैमा छ, 17 नम्बरमा छ, आउला। अब यहाँनिर यसै प्रकारको योगीका बारेमा, कर्मयोगीका बारेमा अर्को श्लोक छ, यसलाई हामी पढौँ।
युक्ताहार विहारस्य सति।
सुहृन्मित्रार्युदासीन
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 मध्यस्थद्वेष्य बन्धुषु
मध्यस्थद्वेष्यबन्धुषु
मध्यस्थद्वेष्य बन्धुषु
मध्यस्थद्वेष्यबन्धुषु
साधुष्वपि च पापेषु
साधुष्वपि च पापेषु
साधुष्वपि च पापेषु
साधुष्वपि च पापेषु
समबुद्धिर्विशिष्यते
समबुद्धिर्विशिष्यते
समबुद्धिर्विशिष्यते।
समबुद्धिर्विशिष्यते।
अब कोही सुहृद होस्, मित्र होस्, वैरी होस्, उदासीन होस्, अनि मध्यस्थ होस्, द्वेषी होस् वा बन्धु बान्धव होस्, अनि साधु आचरण गर्नेवाला होस्, पापेषु पाप आचरण गर्नेवाला होस्, अब यो सबैमा अलग अलग व्याख्या गरौँला। यसको एउटा शब्द अन्तिममा भनियो समबुद्धिर विशिष्यते। पढ्नुहोस् त एकपटक, समबुद्धिर विशिष्यते। यी सबैमा, यो सबै कुरामा समबुद्धि, जसले समबुद्धि राख्दछ, अन्तिमको शब्द हेर्नुहोस्, समबुद्धि, समबुद्धि राख्नेवाला विशिष्यते, त्यो विशिष्ट हो, हैन। समबुद्धि राख्नेवाला के हो?
विशिष्यते, त्यो विशिष्ट हो। अब के केमा समबुद्धि राख्नेवाला? अब यी शब्दहरू छन्, यी शब्दलाई अलिअलि व्याख्या गर्दै जाउँ। अब यहाँनिर भन्नु खोजेको यही हो, सुहृद होस्, मित्र होस्, बैरी होस्, उदासीन होस्, मध्यस्थ होस्, द्वेषी होस्, सम्बन्धी होस्, राम्रो होस्, नराम्रो होस्, सबैमा समबुद्धि राख्नेवाला व्यक्ति श्रेष्ठ कहलिन्छ।
सम्भाव।
अझ सुहृद शब्द जो छ, सुहृद शब्दको व्याख्या हिजो अस्ति गरे कि भागवतमा गरे थाहा छैन। सुहृदको अर्थ हो जसरी एकदमै आफन्तका जस्तै रक्षा गर्नु, आमाका जस्तै ममता गर्नु, सबैको हित चाहनु, या भनौँ हित गर्नेवाला स्वभाव भएको, बदलामा केही पनि नचाहनु। संसारमा व्यक्ति के हुन्छ, म के गर्छु त मैले सोच्छु भाइ मैले मान गरेँ त ऊ पनि मेरो मान गरोस्, यस्तो चाहना हुन्छ कि हुँदैन? साधारण रूपमा मैले राम्रो गरेँ त ऊ पनि राम्रो गरोस्। तर सुहृदको जो अर्थ छ, सुहृद त्यसैलाई भन्न सकिन्छ जसले हित गरिरहेको छ, उपकार गरिरहेको छ, तर त्यसले त्यसका बदलामा प्रत्युपकार कुनै उपकार चाहँदैन, मान इत्यादि चाहँदैन, उसको मनमा नै त्यो छैन। यस प्रकारका व्यक्तिलाई सुहृद भनेर भन्दछौँ। त्यसपछि के शब्द आयो? मित्र। मित्र त यस्तो हामी भन्छौँ नि, हामी एक आपसमा मित्र हौँ। मित्रले के चाहन्छ? भाइ मेरो घरमा पनि आउन्, म पनि जान्छु। अब कहिले अरे उहाँ किन जानुहुन्न, उता आउँदैन भन्छौँ कि नै? उहाँ किन जानुहुन्न, उता आउँदैन, म किन जाउँ? भाइ मित्रताको व्यवहारवालामा के भयो? यहाँबाट पनि उता जाने, उताबाट पनि यता आउने, हामीले पनि केही राम्रो काम गरिदिने, उपकारको काम गरिदिने, उसले पनि उपकारको काम गर्ने। जहाँ एक अर्काका साथमा चाहना हुन्छन्, जहाँ आशा रहन्छ, अरे कोही नभयो देख्नुहुन्छ मेरा मित्रहरू कति छन्, आएर गरिहाल्छन् नि काम। त हामीले आफ्ना मित्रहरूका बारेमा के सम्झ्यौँ? आउनुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ, राम्रैका लागि भए पनि। त यो के व्याख्या आयो? मित्रको व्याख्या आयो। त सुहृद श्रेष्ठ कि मित्र ठुलो? के लाग्यो व्याख्यामा? सुहृद ठुलो, हैन? सुहृद ठुलो नभनौँ, श्रेष्ठ भनौँ, हैन? ठुलो भनेपछि फेरि सानो भन्नुपर्छ। त यहाँनिर सुहृदलाई श्रेष्ठ मानौँ, उच्च स्थितिको हामीले मानौँ, मित्र अलिकति बराबरको भाव खोज्नेवाला भइहाल्यो। अब के शब्द आयो? सुहृन मित्र। मित्र, अझ यहाँ एउटा शब्द छ जो हजुरले देख्नुहुन्न है, एउटा शब्द छ जो हजुरले देख्नु भएको छैन। के शब्द छ ल भन्नुहोस् त?
उदासीन।
के शब्द हो त? बैरी त हो, शब्द के छ त्यहाँ? आउँदैन, आउँदैन, ल आउँदैन, म भन्छु छोड, ज्यादा दिमाग नघोट्नुहोस्। हेर्नुहोस्, सुहृन एक, मित्र दुई, अरि, हैन?
अरे बैरी।
मित्रमा अ जोडिएको छ, अ र अ आ भयो, मित्रा भयो। अरिको रिमा उता उ जोडिएको छ त र्यु भएर भयो। कुरा बुझ्नुभयो? त यहाँ एउटा यस्तो शब्द छ जो देखिएको छैन, तर अर्थ के हो? अरि। अरि माने दुश्मन, शत्रु, बैरी। अनि अब अरिको अर्थमा पनि जसरी सुहृद बिना कारण परोपकार गर्दछ, हित गर्दछ भनेपछि एउटा यस्तो पनि बैरी छ जो बिना कारण अहित गर्छ। कुरा बुझ्नुभयो? बिना कारण हित गर्नेवाला सुहृद भयो, बिना कारण अहित गर्नेवाला के भयो? बैरी भयो वा अरि भयो। अरि कसलाई भन्ने? जो अनायास म के गरिरहेको छैन ऊ जाइलाग्ने आइलाग्ने भन्छौँ नि हामी, होइन? यसरी यसलाई अरि बैरी भनियो। अच्छा, एक अर्थ आयो उदासीन।
अच्छा, उदासीनको अर्थ हो। अनि यहाँ जसरी भनौँ न, म यहाँबाट हिँडेर गएँ, यी दुईजना झगडा गरिरहेछ, भाइ गरिरहँ, आफ्नो हिँडेर जाने, कसको झगडामा लागिरहने होइन?
पक्ष वास्ता नगर्ने।
त यस प्रकारको राम्रो र नराम्रो रमा वाद र विवादमा अब त्यहाँ गएपछि के गर्नु पर्यो? यदि म त्यहाँ गएँ, दुईजना झगडा गरिरहेका छन्, या भनौँ झगडा नभनौँ वाद विवाद भनौँ न ल, होइन, अलि राम्रो शब्द ल्याऊ, वाद विवाद गरिरहेका छन्, म त्यहाँ गएपछि मैले के गर्नु पर्यो? मैले एक न एकको त पक्ष लिनु पर्यो होइन? त्यो जसको पक्ष लियो त्यसलाई के भन्छन् हजुरलाई थाहा छ? जसको पक्ष लिएको वालालाई के भन्छन्? अरे पक्षपात।
पक्षपात, पक्षपात, ए पक्ष लियो, पक्षपात, पक्षपात पात भन्छन्।
जसको हो पक्ष लियो त्यसलाई के भन्छन्? पक्षपात। पात माने खस्नु, पात माने लाग्नु, एकको पक्षमा लाग्नु माने पक्षपात हो। यो मैले शब्दको ठेट अर्थ बताएँ, बाँकी अर्थ नसम्झनु होला, पक्षपात गर्यो भन्ने नसम्झनु होला। यहाँनिर दुईजनाको वाद विवादको बिचमा यदि म गएँ भने एक अनि एकको पक्ष लिएर मैले बस्नुपर्ने हुन्छ। यो ठिक हो, तिमी झगडा नगर, कुनै न कुनै पक्ष लिए या अर्कै पक्ष लिउँला। त यो यस्तो व्यक्ति जो जाँदै जाँदैन, पक्षपात गर्नेवाला अवस्थै आएन, त अर्थ के भयो? उदासीन। ठिक छ, यहाँनिर उदासीन भयो। अनि मध्यस्थ, ल अब आयो के? मध्यस्थ। दुईटाको बिचमा जाने, उसको चेष्टा के रहन्छ भने यी दुईले जो वाद विवाद गरिरहेका छन्, जो लडाइँ झगडा जो गरिरहेका छन्, यिनी दुवैको लडाइँ झगडा मेटियो। दुवैको मध्यस्थले फेरि यसो मध्यस्थले पक्षपात गर्दैन है। मध्यस्थले, मध्यस्थ शब्द जहाँ आयो नि, मध्यस्थले पक्षपात गर्दैन हैन। मध्यस्थले के चाहन्छ भने यी दुवैको समान विजय होस्, यी दुवैको हित होस्, ल दुवैको हित होस् भन्नेवाला कुरा के भयो?
Win win.
मध्यस्थ। अब आयो द्वेष्य बन्धुषु। अब यहाँ एक शब्द आयो द्वेष्य। अब जो आफ्नो स्वार्थलाई वा भनौँ अन्य कुनै कारण विशेषलाई लिएर, या अब एउटा अरी शब्द आयो है, अरी र द्वेषी फरक हुन्। अरी बिना कारण जाइ लाग्छ, बिना कारण अर्काको अहित गर्छ, त्यो त अरी भयो, बैरी भयो है। या शब्दका अर्थ बुझ्नु होला, त्यस्तालाई अरी भन्न सक्छौँ, बैरी भन्न सक्छौँ। द्वेषीमा कारण हुन्छ है, द्वेषीमा के हुन्छ? कारण हुन्छ। कुनै कारण विशेष लिएर जहाँ अर्काको अहित गरिन्छ, अपकार गरिन्छ, त्यसलाई के भनियो? द्वेषी। ठिक छ। अच्छा, अर्को अब यहाँनिर द्वेष्य बन्धुषु, या कहीँ बन्धु छ, आफ्नो पक्षवाला छ, आफन्त छ हैन, बन्धुको अर्थ भयो सम्बन्धी छ, कोही व्यक्ति सम्बन्धी छ। यस प्रकारका विषयमा पनि जो अब यी त बताए नातागोता या सुहृद, मित्र, अरी, उदासीन, मध्यस्थ, द्वेषी, बन्धु, बन्धुको अर्थ आफन्त भन्नुहोस्। अब अर्को आयो साधुस्वपि। साधुस्वपि, साधु भन्नेवाला सज्जन, राम्रो व्यवहार गर्नेवाला, श्रेष्ठ आचरण गर्नेवाला हैन। श्रेष्ठ आचरण गर्नेवालामा पनि अरू पापेषु, पाप आचरण गर्नेवालामा पनि, अब दुवैमा हालाकि व्यवहार त उनीहरूको फरक भयो। राम्रो आचरण गर्नेवालालाई हामी भन्यौँला सत्कर्मी हैन, नराम्रो आचरण गर्नेवालालाई हामी भन्यौँला दुष्कर्मी। हाम्रो हेर्ने नजरिया पनि के हुन्छ? फरक फरक हुन्छ। हामीले हेर्न सक्छौँ, एकै तरिकाले हेर्न सक्दैन हैन। तर यहाँनिर योगीले त एकै नजरियाले हेर्छ, सत्कर्मीलाई पनि त्यही नजरियाले हेर्छ। पापेषु दुष्कर्मीलाई पनि एकै नजरले हेर्छ। उसले के हेर्छ? ल भन्नुहोस् त, एक शब्द भन्नुहोस्। सत्कर्मीलाई पनि एकै नजरले हेर्छ, दुष्कर्मीलाई पनि एकै नजरले हेर्छ, साधुलाई पनि पापीलाई पनि एकै नजरले हेर्छ। कसरी भन्नुहोस्? समदर्शी त भयो, त्यो त उत्तर भयो। किन भने मैले, किन उसले के देख्छ यस्तो? के देख्छ?
के
के देख्छ?
के भन्ने?
सम त हो के हो, सम त भयो, के देख्छ? हो, हेर्नुहोस् यहाँनिर मूल कुरा के हो भने उसले साधुको कर्म हेर्दैन, पापीको कर्म हेर्दैन। साधु र पापी दुवैमा परमात्मा रहेको उसले देख्दछ। त्यसैले उसका कर्ममा जाँदैन। त्यो व्यक्तिमा त्यो जस्तै दुष्ट भए पनि, जस्तै सज्जन भए पनि ती दुवैमा परमात्माको वास छ। सर्वत्र परमात्मा देख्ने हुनाले त्यो समदर्शी बन्दछ। ल अब पुरा गरौँ यो आजको श्लोकलाई। त योगारूढ योगी को हो? जो सुहृदमा, मित्रमा, बैरीमा, उदासीनमा, मध्यस्थमा, द्वेषीमा, सम्बन्धीमा, राम्रो आचरण गर्नेमा, नराम्रो आचरण गर्नेमा, सबैमा समबुद्धिर्विशिष्यते। हेर्नेवाला नजरिया, यसलाई के भन्छ? हेर्नेवाला नजरिया। यो कस्तो छ? समबुद्धिवाला छ। यस्तो नै श्रेष्ठ कहलिन्छ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ।